What's up everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। धेरै दिनपछि भ्लग बनाइरहेको छु गाइज आज है। सो अरू बेला मैले भिडियोहरू हालिरहन्थ्यो भनेदेखि आज गाइज है भ्लगै मैले स्टार्ट गरिसकेको छु। सो आजको दिन तपाईँहरूलाई दिन सक्नुहुन्छ, घाम पनि ला ला जस्तो छ, फेरि अस्ताला अस्ताला पानी पर्ला पर्ला जस्तो भइरहेको छ। आसमान देख्यो भने चाहिँ गाइज पुरै क्लिन सफा छ है। रातभरि पुरै पानी परेर हुन्छ नि, बिहान टक्कसँगले उठ्ने बेला चाहिँ त्यहाँ मजासँगले घाम लगाइरहेको थियो। गर्मी पनि भएन, गर्मी पनि छैन, घाम पनि हुन्छ नि, त्यस्तो धेरै चकिलो पनि लागेन कि, तर हप्पा हप्पै छ भनौँ न। सो हामी चाहिँ कहाँ जान लागेको आज भनेदेखि गाई चाहिँ ज्याकफ्रुट। यस गाई ज्याकफ्रुट खाने बेला भइसकेको छ। टक्कसँगले हामी अब ज्याकफ्रुट गएर काट्छौँ अनि त्यसपछि ल्याएर पकाउनु पर्ने हुन्छ। अस्ति नै मम्मीले एउटा लिएर आउनु भएको रहेछ होइन, तर त्यो चाहिँ कस्तो भनेदेखि कुहिएको रहेछ। तर हजुरबाले काटेर टक्कसँगले हेर्नुमा थियो है, पाकिसकेको रहेछ त्यो, अलिकति खानु हुने थियो होइन, त्यस खाएको यस्तो मिठो थियो। सो आज गएर हामीले हुन्छ नि टक्कसँगले ज्याकफ्रुट काटेर ल्याएर अनि त्यसपछि पकाउनु पर्ने हुने रहेछ। रुखमै पाक्दैन रहेछ कि क्या मम्मी, रुखमा पाक्दैन थियो?
पैसा भएर काटेर मलाई पनि थाहै छैन।
सो सुनिहाल्नुभयो होला तपाईँले होइन, सबजनाले काटेर पकाउँछन् रे होइन। अब रुखमा पाक्छै पाक्दैन त्यो थाहा छैन, हामी नि अब टक्कसँगले काट्न जान लाग्छौँ। सो मम्मी र म भएर यो देख्न सक्नुहुन्छ खुकुरी छ।
ल
अनि हामी आमा म अहिले त कस्तो विधि चर्को घाम लाग्यो, अघिसम्म क्या मजासँगको थियो, आफ्नो बेला छु डर नै भइसक्यो गाइस। सो
सर्प निस्किन्छ कि यस्तो
सर्प नभन्नु न, म त जाँदिनँ।
उही यत्रो सर्प निस्किन्छ, मलाई डर लाग्छ।
सर्प भन्छ मामी, अनि म जाँदिनँ त्यसो भए त। यस्तो घाममा फेरि सर्प हुन्छ नि, निस्किन्छ कि। अब सर्पलाई घाम ताप्नुपर्छ गाइस। हामीले अस्ति खाएको चाहिँ यही हो है। हजुरबाले टक्कसँगले काट्नु भएको थियो, आधी कुहिएको अलिकति मात्रै निकाल्नु भएको रहेछ हजुरबाले होइन, त्यही पनि मिठो थियो। सो हामी चाहिँ अब गएर टक्कसँगले काट्छौँ अनि ल्याएर पकाउनु पर्ने हुन्छ। 2-3 दिनमा तपाईँको पाकि नै हाल्छ कि। मम्मी चाहिँ अब यहाँ बाल्टी साल्टी बोकेर हिँड्नु भएको छ, किन भनेदेखि चोप निस्किन्छ गाई, त्यसको चोप फेरि डेन्जर छ होइन, लागेपछि जाँदै जाँदैन। अनि त्यही भएर हामीले चाहिँ जतनसँगले बाल्टीमा हालेर लिएर आउनुपर्ने हुन्छ। रातभरि पानी परेर बाटो देख्न सक्नुहुन्छ पुरै हिलो छ यार, यस्तोसँगले चिप्लिन्छ हाम्रो पुरै हुन्छ नि, रातो मात्रै रातो मात्रै छ। त्यही भएर हिँड्दाखेरि नि अलिक जोखिमै छ, पानी पऱ्यो भने त हिँड्नै सकिँदैन कि। पानी परेर होला पुरै घारी घारी देख्न सक्नुहुन्छ है, घाँसै घाँस घाँसै घाँस छ यार। मम्मी अगाडि अगाडि हिँडिरहनु भएको छ, म पछि पछि हिँडिरहेको छु, किनभने सर्प निक्ल्यो भने मम्मीले अगाडि देख्नुहुन्छ, म फत्तै भागिहाल्छु मम्मीलाई छोडेर। होइन त मम्मी,
अस्ति झन्डै टाउकोमा कुल्चेन अङ्गालाभरि कालो सर्पलाई
टाउकोमा गुल्च्यो।
झन्डै कुल्चेन।
हैट, म भइदिए त म भाग्थेँ हो टापसँगले।
अग्लोमा कहिले रोप्ने
के रोप्ने?
धान पानी
ओहो आमै, के लिएर आउनु भएको यस्तो सुकेको यो रोड?
तपाईँलाई
बास
के चाहिँ नाथे है?
उयो कटहर ल्याएर पकाएर खाउँ भने है।
रुखमा पाक्दैन आमा यो कटहर।
खै रुखमा त के पाक्छ, घरमा गर्दा पाक्छ।
अँ मुमाले त्यसो भन्नुभयो त घरै पकाउनु पर्छ भन्नुभयो, थाहा छैन हामीलाई।
ए सो गाइस देख्न सक्नुहुन्छ कटहर त्यहाँनिर छ तपाईँलाई, तर त्योभन्दा बड्के ठुलो कटहर देखाइदिन्छु गाइस चाहिँ।
अनि
ओहो यो घारी छ, घारीमा चाहिँ फेरि हुन्छ नि मम्मी फेरि सर्प भन्नुहुन्छ नि, मलाई त डेन्जर डर लागिरहेको छ।
एउटा ल्याएर पकायो भने
यहाँनिर देख्न सक्नुहुन्छ, त्यो रुखमा त चढ्नै सकिँदैन कि। अब यहाँ हामी नजिकको जहाँनिर हुन्छ नि भेट्न सक्छ, त्यहाँको टक्कसँगले काट्ने हो। के छ आमै, खाना खानुभयो?
के खाइयो?
आरामै
आराम त अब के हो?
गाउँमा होइन, अब आरामै भनेर आरामै कि सबभन्दा झुटो बोल्ने भनेको आरामै हुनुहुन्छ भने टाउको दुखे पनि आरामै छ भन्छन् कि मान्छेहरूले।
के दुख्ने त घाम लाग्यो।
मम्मी तपाईँ काट्ने? ओके, हाम्रो मम्मीले काट्नुहुन्छ अरे। ल त्यहाँ मुनि
यहाँ हरियो सर्प हुन्छ, एकदम डर लाग्छ मलाई। हजुर
कटहर के टिपी हेरेर काट्ने हो त?
टिप्न लाग्यो मुमा।
त्यसलाई अनि काट्नु पर्दैन यस्तो यस्तरी कटहरलाई, के आफै निक्लिन्छ? भाँच्यो भने निक्लिन्छ कि क्या हो? मम्मी काट्दै हुनुहुन्छ यहाँ, कटहर देखाइदिनु मम्मी, कटहर चाहिँ यहाँनिर छ हो। आसु हाम्रो मम्मीले लिएर आइसक्नु भएको छ। यहाँ हाल्नु बड्केसँगले। यस मम्मीले उचाल्नै सक्नु भएन, छोरो के हेरेर बसिरह भन्नुहुन्छ अहिले। यस बास कस्तो त मम्मी?
त्यस्तो किरा हुन्छ समाउ।
ओ मेरो कपालभन्दा पनि लामो लामो यिनीहरूको झुस यार, बास अर्को देख्न सक्नुहुन्छ कस्तो हो यिनीहरूको त। ओ भाइ देख्न सक्नुहुन्छ पुरै यसको त झुस त बा हाम्रो कपाल जस्तै हुँदो रहेछ त पुरै, तपाईँको कपाल जस्तै मम्मीको कपाल जस्तै यस्तै यस्तै।
साउने किरा हो नि त्यो। त्यो कसरी कराउँछ बेलुका भइसक्यो भने
झुसिली किरा नि कराउँछ।
कराउँछ नि, र्याउ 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 गरेर कराउँछ। ल
ओ के के हो के के हो यार, म बोक्छु
पकाउनु पर्छ नि, अहिले बोटमा पाकेको छैन त्यो, बोटामा पाकेको छैन।
हजुर,
अब लगाएर पकाउने आमा यसलाई यतिकै राख्ने पाक्छ।
यो कसरी पकाउने?
पाकिहाल्छ नि राखेपछि,
त्यही गर्नु पर्ला।
ल म बोक्छु।
लगेर राखेको नि पाकिहाल्छ।
ओके एउटा भए पुग्छ पुग्छ।
पुग्छ त्यो अब धेरै।
आमा झुसी त्यहाँनिर हेर्नु त, त्यहाँ पनि छ गाइस।
त्यहाँ माथि जान सकेमा जान सक्दैन,
आमा झुसिली किराले राज हान्ने रहेछन् हो। सो गाइस देख्न सक्नुहुन्छ टक्कसँगले एक कटर कस्तो त मम्मी। यस यसलाई घर लगाएर पकाउनु पर्ने हुन्छ। 2-3 दिनमा पाक्दैन यसलाई, 2-3 दिनमा पाक्छ।
पाक्छ।
अनि गाइस झ्याप्की झ्याप ल्याएर हामीले खानुपर्ने हुन्छ।
त्यहाँ उम्रिने भनेको त्यस्तो
खै कस्तोमा चिया उम्रिन्छ।
ऊ त्यो माटो उठाएर त्यो डल्लो डल्लो बनाएको छ नि।
ओ यो केही देख्नु रहेछ त्यहाँ त, के जानु गाडी
हो त्यस्तोमा चाहिँ चिया उम्रिने हो क्या टम्रा।
हेर्ने एकचोटि।
हेर्नु पर्दैन त्यहाँ घारीमा सर्प आउँछ।
मम्मीले सर्प भनेर सातो लिइदिनुहुन्छ हौ।
मान्छे झनै टाउकोमा फुल्छ अस्ति
र
यति पर ठाडो पर यसरी आएको
म भइदिए त भाग्थ्यो होला पुरै।
धारामा गरेर आएको म त
म सर्प भनेदेखि त गाइज है, यो सर्प गडेला भनेदेखि त मलाई त यो
कालो औँलाभरिको यत्रो
लास्टै डर लाग्छ हो। त्यसमाथि यो दिउँसो घाममा प्रायः जस्तो निस्किन्छ कि।
चोप लाग्छ है त्यसको, त्यो लुगामा चोप लाग्छ, त्यो डन्डीको
ओके बस ओके, म हेरिरहेको छु त यहाँनिर। झन् दिउँसो यो हुन्छ नि घाम ताप्नु निस्किरहेको हुन्छ कि सर्पहरू, अनि त्यसमाथि सर्प हाम्रो घरतिर झन् लास्टै धेरै हुन्छ कि, किनभने यस्तो घारी नै घारी छ, देख्न सक्नुहुन्छ जतासुकै हुन्छ नि। अनि यस्तोमा लुक्ने टक्कसँगले के चाहियो र तिनीहरूलाई त नि। तर तिनीहरूलाई केही गरेन भने टोक्दैन, जिस्कायो भने त अब आइहाल्छ नि होइन। सो फाइनली गाइज हामीले चाहिँ हुन्छ नि कटर लिएर आइसकेको छ। अब यसलाई भनेको केही गर्नु पर्दैन, हामीले ल्याएर टक्कसँगले राख्ने मात्रै होइन, आफै पाक्छ यो। यसलाई घाममा राख्ने यताउति केही गर्नै पर्दैन। केरा त बरु बोटैमा पाक्छ होला, तर हामीले बोटामा पकाउँदैन होइन। त्यसलाई नि काटेर ल्याएर यसो छोपछाप पारेर पकाउँथ्यो, तर यो कटरलाई चाहिँ यसै राख्यो भने नि यसै पाक्छ अरे। यसलाई चाहिँ यहाँनिर हामीले अस्ति खाएर यसको यो गेडा पनि मिठो हुन्छ अरे कि गाइस, टक्कसँगले भुटेर खान चाहिँ मिठो हुन्छ अरे होइन। तर यो चाहिँ अब के हो कुनै थाहा छैन, हजुरबाले खाएर त्यो जुठो होला, खाँदैन हामी। अब यो पाकेपछि त्यसको चाहिँ गेडा सेडा नै पकाएर खानुपर्ने हुन्छ, कस्तो हुँदो रहेछ भनेर एकछिन त्यहीँ पुगेर आएको बा गर्मीले पुरै पसिनै पसिना भइसक्यो, कहीँ हिँड्नै सकिँदैन कि गाइस, यस्तो घाम हुन्छ होइन। त्यसमाथि घारी छ, लामखुट्टेले टोकिहाल्छ, मलाई अहिले टोकिसक्यो यहाँनिर। त्यही भएर कहीँ निस्किनै सक्दैन यार, ओभरै गर्मी छ कि देख्न सक्नुहुन्छ। बास यस्तो घाम लाग्छ कि होइन। इन्भाइरोमेन्ट हेर्दाखेरि क्या आनन्द हुन्छ नि, स्विमिङ गरौँ गरौँ लाग्ने खालको दिन छ। तर के गर्नु, यहाँनिर खोला नाला केही पनि छैन गाइज। अब स्विमिङ गरेँ आफ्नै बाथरुममा गएर टक्कसँगले सावर गरेँ मात्रै हो। चोप यसको गाइज चोप देख्न सक्नुहुन्छ,
पाकिसकेको छ क्या हो यो त?
यसको चोप यहाँ हेर्नु। अब यसको चोप भनेको फेभिकल सुपर ग्लु जस्तै हो कि गाइज, डेन्जरसँगले।
पाक्यो जस्तो लाग्यो।
अस्ति हजुरबाले काटेर थालमा हाल्नु भएको थियो होइन, त्यो थाल मैले यति ढस्काएँ त्यो थालको गएकै छैन कि, त्यो थालै बिग्रियो कि गाइज, त्यस्तो बिग्रियो डेन्जरसँगले सुपर ग्लु जस्तै हुन्छ।
जाँदैन चोप हो, च्याप च्याप के हाल्छ,
यसको त मोडिफाई गरेर हुन्छ नि, बनाएर सुपर ग्लु बनाउनुपर्छ कि क्या हो। यसको भन्दा डेन्जरै हुन्छ यसको। यस्तो पाके भन्नुहुन्छ कहाँ पाके आफू यस्तो साह्रो छ है, ट्याटु हाने जस्तै भयो यार हातमा देख्न सक्नुहुन्छ। बास
चोप लाग्छ है त्यसको, च्याप च्याप जस्तो लाग्छ।
ओ ट्याटु हाने जस्तै भयो गाइज है, पुरै काँडै काँडा हुन्छ नि त सानो सानो। अनि त्यही नै हो, गर्मी बनायो यार एकछिन त्यहीँ गएर आउँदाखेरि नि काम गरेर खान नसक्ने रहेछ यस्तो काममा। मान्छेहरू त्यत्रो भारी सारी अब ढोरसोर के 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 बोकेर हिँड्छ नै, हामी यति त्यहीँसम्म गएर आउँदाखेरि पनि यस्तो हालत छ भनेदेखि त कस्तो होला सोच्नु न तपाईँहरू आफै। हामीले चाहिँ अस्ति नै हुन्छ नि बोटमा टक्कसँगले टिपेर ल्याएर पकाउन हालेको थियो, आँप पनि पाकिसकेको छ। ओ यसरी पकाउनु पर्ने हुन्छ कि गाई त अब आँप चाहिँ, किन भनेदेखि बोटमा पकाए किरा लाग्छ, यो पनि सायद हुन्छ नि किरा लागिसक्यो होला।
यो तपाईँहरूले बोर्डमै अस्ति नै लिएर आएको पकाएको यही होइन त।
हो पाकेको छु, तर किरै किरा छ भने के गर्ने?
खै तासी हेर्नु त, काटी हेर्नु त।
पखालेर ल्याउँछु।
ल पखाल लिएर। तर हाम्रोमा चाहिँ कस्तो भनेदेखि हुन्छ नि, किरा लाग्छ कि मान्छेहरूकोमा किरै लाग्दैन, हाम्रोमा चाहिँ डेन्जरैसँगले किरा लाग्ने कि, अनि खानै नहुने। कसरी खानु, किरै किरा हुन्छ। तपाईँको बाहिर हेर्दाखेरि राम्रो देखिन्छ होइन, खाउँ खाउँ लाग्ने खालको हुन्छ, भित्र पुरै किरै किराले खाइसकेर दुस्नो बनाइसकेको हुन्छ कि। त्यही भएर आँप पनि हुन्छ नि, छ भन्दा छ भने जस्तो मात्रै हो, किन नखाने, किन सक्नुहुन्छ ल।
खाँदैन
काट्नु पऱ्यो नि त अनि, यसो त्यो तासेर त कसरी अनि तपाईँले खानुहुन्छ त, किराभित्र हुन्छ होइन।
किरै आउँछ।
बास्ना त फेरि गाई यस्तो मालपा आँप सबभन्दा धेरै बास्ना आउँछ भन्छ नि, यो पनि त्यस्तै मालपा आँप जस्तै क्या मस्तसँगले बास्ना आउँछ पुरै। मम्मीले काट्दै हुनुहुन्छ यहाँनिर, तर अब हेरौँ
गर्ने कस्तो गर्ने।
खान लायकको चाहिँ छ कि छैन भन्ने कुरो मात्रै हो। आँप हेर्दाखेरि
यहाँ हजुरबाले चारो काटेर नि सबै दाग लगाएको
खान खाउँ खाउँ लाग्ने खालको छ, तर अब खान लायकको चाहिँ हुन्छ हुँदैन। देखाउनु त यस्तो हुन्छ कि
निस्किसक्यो किरा।
खोइ देखाउनु त, यस्तो खालको किरा हुन्छ गाइस आँपभित्र। आँप खाँदाखेरि त्यही भएर सतर्क भएर खानुपर्ने हुन्छ। मेरो पनि काट्दैन त, ल्याउनु त, मेरो चाहिँ कस्तो अब किरा नलागेको कि, काट्यो भने त
मिठो छ क्या आँप त,
आँप हेर्दाखेरि मात्रै मिठो छ नि, तर के गर्नु। ओ मेरो चाहिँ अलिकति भयो नि, किरा त लाग्ने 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 बेला भएछ गाइस। आँप देख्न सक्नुहुन्छ।
आँप सबै चोरिसियो होला पर्दैन।
आहा
उयो यस्तै
यस्तो गाइस किरा देख्नु यहाँ आमामा, एकपट्टिको मात्रै राम्रो रहेछ यार, त्यही पनि हुन्छ नि। यसलाई नि किराले खान खान लागिसकेको छ, तर मिठो यार आँप त कस्तो गुलियो, मजा आयो।
किरा
गाइस खस्यो, यस्तै यस्तै किरा हुने थट। आँप छ भन्दा छ भने जस्तो मात्रै हुने कि। त्यही भएर हाम्रो गाउँको आँप खासै
ल
गतिलो हुँदैन, अचार खानलाई मात्र लायक छ कि, काँचै अबुरो अचार खाइदिने होइन, पाकेर खाउँला भन्नु पर्दैन कि। यो पनि गाइस ठिक ठिकै छ, देखाइदिन्छु तपाईँहरूलाई होइन। गुलियो त फेरि यस्तो गुलियो छ नि, चिनी हाले जस्तै छ कि। बबाल मिठो भयो मलाई त, पुग्यो पुग्यो भन्दै अब थाप्दै खाइरहेको छु। यस्तो गर्मीमा होइन यस्तो मिठो आँप खाएपछि कति गर्मी हुन्छ होला सोध्नु त मम्मी, डेन्जर गर्मी हुन्छ है।
छुटपुटी हुन्छ अहिले।
मलाई त्यस्तै भइसक्यो यार, पसिनै पसिना भइसक्यो। आँपले गर्मी बनाउँछ नि त गाइस होइन, मेरो फेसभरि पसिनै पसिना हुन थालिसक्यो। दिनै यस्तो छ गाइस, के भन्नु तपाईँहरूलाई, पुरै मजाको घाम लागिरहेछ। यस्तो गर्मीमा त होइन, यस्तो घाममा त टक्कसँगले चिसो पानीमा आनन्दसँगले पुरै डुब्की लगाएर बस्नु जस्तो फिल हुन्छ। तर त्यस्तो डुब्की लगाउनु ठाउँ छैन है मम्मी, तपाईँ भए भए बस्नुहुन्थ्यो?
म त सर्प आउँछ नै पोखरीमा। अस्ति ऊ तल देखेन पोखरीमा टाउको निकालेर सर्प पौडी खेले।
त्यस्तो पोखरीमा भने होइन नि त, स्विमिङ पुलमा भने कि मजा आयो गाइस। तर आँप खाएर चाहिँ